दोलखा जिल्लामा अवस्थित आज हामी कालिन्चोक भगवतीको छोटकरीमा वर्णन गर्दैछौँ। दोलखा जिल्लाको उत्तर पहाड करिब 15 किलोमिटर 3842 फिट माथि उचाइमा रहेको कालिन्चोक भगवती निकै नै सुन्दर, रमणीय र त्यहाँ भएका भीमसेनको दर्शन गरिसकेपछि हामीले कालिन्चोक भगवतीको पनि दर्शन गर्यौँ। भगवतीहरू सात छन्। पलाञ्चोक भगवती र अन्य भगवती गरी कालिन्चोक भगवती गरी सात भगवतीहरू छन्। केबुल कार जानु यहाँ बाटोको विकास राम्रो भएको छ र यात्रुहरूलाई हिँडेर जाने प्रबन्ध र केबुल कारमा जाने प्रबन्ध दुईटै मिलाएको छ। यहाँ एउटा ठुलो कुण्ड रहेको छ। त्यहाँबाट जल अर्पण गरी कालिन्चोक भगवती त्यही कुण्डमा बस्नुहुन्छ भन्ने मान्यता रहिआएको छ। हिउँ पर्ने सिजनमा अत्याधिक जाडो र चिसो हुने ठाउँ यो धार्मिक हिसाबले निकै नै व्यस्त र मानिसहरूको इच्छा चाहनालाई पूर्ति गर्ने एउटा सुन्दर भगवतीको दर्शन गर्न हजारौँ दर्शनार्थीहरू नेपाल, भारत लगायत विभिन्न देशबाट आउने गर्दछन्। कालिन्चोकमा देखिएका रमणीय दृश्यहरूले पनि हामीलाई मन प्रफुल्ल पारेको छ। कालिन्चोक भगवतीको उत्पत्तिको बारेमा केही जानकारी, केही किंवदन्तीहरू यस प्रकार रहेका छन्। परापूर्वकालमा भगवतीले शिव र पार्वतीको तपस्या गरिरहेको बेला रक्तबीज नामक राक्षसले अब तिमीलाई हामी लान्छौँ र मेरो श्रीमती बन्नुपर्छ भनी प्रस्ताव राखे। तर भगवतीले भने, यदि त्यसो हो भने मसँग लडेर मलाई जितेर तिमीले मलाई प्राप्ति गर्न सक्छौ। अब युद्धको लागि तयार हो। रक्तबीज र भगवती बीच लडाईँ हुँदा थुप्रो समय लाग्यो र लडाईँमा रक्तबीजको हार भयो र रक्तबीज मारिए। त्यसै गरी बल, बुद्धि र शक्तिको प्रतीक मानिने कालिन्चोक भगवतीमा हरेक मनोकामनाहरू पुरा हुन्छन् भन्ने धार्मिक मान्यता रहिआएको छ। हामीले दर्शन गर्नका लागि देश तथा विदेशमा रहेका पर्यटकहरू पनि देख्यौँ। यहाँ वरिपरि खानेकुराहरू भने अलिकति महँगा भएको आभास भयो, किनकि तलबाट मानिसले बोकेर ल्याउनु पर्ने अवस्थाले गर्दा अलिकति खानेकुराहरू महँगो हुनु त स्वाभाविक नै हो। केबुल कारमा हामीले लाइन बसेर दर्शन गर्न जान सकिन्छ। कालिन्चोक भगवती निकै नै शक्तिशाली पीठहरूमा एक हो र त्यहाँ मानिसहरूको घुइँचोले हेर्दाखेरि हामीले हाम्रो हिन्दू धर्म, सनातन धर्मको निकै नै ठुलो ज्ञान रहेको र आभास हुँदै आएको छ। मौसम परिवर्तन भए सँगसँगै कालिन्चोक भगवतीमा हिउँ अत्याधिक पर्दा दर्शनार्थीहरूलाई अलिकति कठिन भए पनि भगवानको थान र भगवानको शरणमा जाँदा मानिसको मनमा आनन्दित पर्ने एउटा शक्तिको केन्द्र बन्न सक्छ। कालिन्चोक भगवतीको उत्पत्तिको बारेमा विभिन्न धार्मिक मान्यताहरू रहिआएको छ। दोलखा भीमसेनको पनि हामीले दर्शन गर्ने गर्छौँ। दोलखा भीमसेनलाई पसिना आयो भने देशमा अनिष्ट हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ र त्यहाँ भएका माङ्काल र त्यहाँ भएका दोलखा भीमसेन र त्यहाँ भएका भगवती कालिन्चोकका दर्शन गर्नु अति आवश्यक मानव जीवनमा रहिआएको भनी विभिन्न धार्मिक ग्रन्थहरूले पुष्ट्याइ गरेको छ। बाटोघाटोको सुविधा राम्रै छ। कहीँ कतै अलिअलि बाटोको समस्या देखे तापनि बाटोघाटो एकदमै राम्रो र आफ्नै साधनमा जाँदा करिब 4 घन्टामै पुग्न सकिन्छ र यहाँ यातायातको सुविधा निकै राम्रो रहेको छ र हामीले यो यातायातको सेवा प्रयोग गरेर पनि जान सक्छौँ। कालिन्चोक भगवतीको दर्शन मानिसको जीवनको लागि एउटा अमूल्य वरदान स्वरूप हुन पुग्दछ। रमणीय दृश्य 3842 फिट माथिको दर्शनले मन।